एससिटी शिक्षालाई सब्स्क्राइब गर्नुहोस्, घन्टीमा क्लिक गर्नुहोस् न्यू अपडेटको लागि, त्यो पनि फ्रीमा।
हेलो भ्युअर्स, म पवन एससिटी शिक्षाबाट। साथीहरू, हामीहरू सिक्दैछौँ माइक्रोसफ्ट एक्सेल र यो लेसन 8 हो। र आजको ट्युटोरियलमा म तपाईँलाई बताउन गइरहेको छु कि जस्तो कि हामीले अहिले सिकिरहेको छौँ एक्सेलमा layout menu, page layout menu, जहाँसम्म म तपाईँलाई यहाँसम्म बताइसकेको थिएँ। र आजको ट्युटोरियल म तपाईँलाई बताउने छु सेट अप्सनबाट, सिट अप्सनबाट। र फ्रेन्ड्स, यहाँ सिट अप्सन दिएको छ। यसको मतलब के हुन्छ भने जस्तो कि यहाँनिर एक सिट अप्सन दिएको छ जसमा तपाईलाई सबैभन्दा पहिले ग्रिड लाइन्स र हेडिङ्स यहाँ दिएको छ र यहाँ तल दिएको छ भ्यू र प्रिन्ट, यहाँ पनि भ्यू अनि प्रिन्ट। यसको मतलब के हो भने जस्तो कि यो ग्रिड लाइन छ, यो ग्रिड लाइन भन्नाले यो जो लाइनिङ यहाँ देख्नुहुनेछ तपाईँले, यो एक्सेलको भित्रमा जो लाइनिङ, यो कलम, यो र जो मिलेर एउटा लाइनिङ बनेको छ, यो लाइनिङलाई यदि तपाईँ ग्रिड लाइन भन्न सकिन्छ। र यसलाई हामी यहाँबाट भ्यू मतलब चेक लगाएको छ भने यहाँनिर देख्न सक्छौँ र यसलाई हामी चेक हटाइदियौँ भने यहाँबाट यो गायब हुनेछ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ सेल छ तर यसमा ग्रिड लाइन छैन, लाइनिङ छैन। यो लाइनिङलाई यहाँबाट हटाउन सकिन्छ है त। त्यसै गरी नेक्स्ट यहाँ यदि सो गर्न चाहनुहुन्छ भने यहाँनिर यसरी सो गर्न सक्नुहुनेछ। र फ्रेन्ड्स, अर्को अप्सन दिएको छ यहाँनिर प्रिन्ट, मतलब यदि ग्रिड लाइन यदि प्रिन्ट निकाल्दाखेरि तपाईँले ग्रिड लाइनको साथमा निकाल्न चाहनुहुन्छ भने यहाँनिर आप चेक दिनुहोस् र प्रिन्ट निकाल्ने अहिले जस्तो कि यहाँनिर क्लिक गर्नुहोस् र प्रिन्ट प्रिभ्यूमा गएर हेर्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रिन्टमा गएर ग्रिड लाइन खाली देख्न सक्नुहुन्छ, एकदम सादा सादा देख्न सक्नुहुनेछ तपाईँले, किनभने यहाँ अहिले मैले केही सिलेक्ट गरेको छैन र यहाँनिर म सिलेक्ट गर्न गइरहेको छु पहिले। एक मिनट। र अब म यसलाई देखाउन चाहन्छु प्रिन्ट प्रिभ्यूमा, जस्तो कि यहाँ जान्छु र यहाँबाट म प्रिन्ट प्रिभ्यू गरेर क्लिक गर्नेछु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ खाली छ एकदम बिल्कुल। यदि यहाँनिर चेक लगाउनुहुन्छ भने जस्तो कि यहाँ ग्रिड लाइन देखाइरहेको छ, यहाँनिर चेक लगाउनुहुन्छ भने अब यो के गर्नेछ भने यसले प्रिन्ट प्रिभ्यूमा यसलाई सो गर्नेछ। जब प्रिन्ट निकाल्दाखेरि तपाईँले यो ग्रिड लाइन चाहनुहुन्छ भने यो यहाँनिर सो हुनेछ है त। त कुरो बुझ्नुभयो होला तपाईँले पनि। र त्यसै गरी हेडिङ छ यहाँ, हेडिङ यदि तपाईँ यहाँनिर सो गर्न चाहनुहुन्छ भने, हटाउन चाहनुहुन्छ भने यहाँबाट हामी हटाउन सक्छौँ र ल्याउन सक्छौँ यहाँबाट। र प्रिन्टमा तपाईँ हेडिङ दिन र नम्बरिङ दिन चाहनुहुन्छ भने यहाँ क्लिक गरेर तपाईँ दिन सक्नुहुनेछ र हटाउन सक्नुहुनेछ है त। यो प्रिन्टको लागि हो खालि। र फ्रेन्ड्स, त्यस पछाडि आउनेछौँ हामी यहाँनिर एरेन्जमा। एरेन्जमा जस्तो कि के हुन्छ भने जस्तो कुनै पिक्चर हामी यहाँनिर बनाउँछौँ, पिक्चर बनाउँदाखेरि एक मिनट म यसलाई क्लियर गर्न चाहन्छु र यसलाई म रिमुभ गरिदिन्छु यहाँ क्लियर। र यहाँनिर दिएको छ कि एरेन्ज, जस्तो कि एकभन्दा अधिक पिक्चर हामी यसमा बनाउन चाहन्छौँ, बनाएपछि हामीले त्यसलाई म्यानेज गर्नको लागि एरेन्जको अप्सनको युज गर्दछौँ। जस्तो कि फ्रेन्ड्स, म तपाईँलाई भन्न चाहन्छु, जस्तो कि सबभन्दा पहिले के गर्ने भने एउटा सेप्स यहाँ लिने, जस्तो कि म यो सेप्स लिन चाहन्छु, जस्तो कि एउटा फिगर बनाउने यहाँनिर, र एउटा क्लिप आर्ट पनि म लिन चाहन्छु। यहाँ क्लिप आर्ट त दिएको होला, यहाँ क्लिक गरेर एउटा क्लिप आर्ट लिनुहोस्, यहाँ फिगर लिनुहोस्, त्यसले केही हुने छैन। यहाँ क्लिक गर्नुहोस्, यो आइसकेको छ यहाँ। र तपाईँले जस्तै यसको यहाँ माथि राख्नुहुन्छ, यो के हुनेछ भने जस्तो कि पछाडिको सेप छ त्यसको माथि यो हुनेछ। र यदि तपाईँ चाहनुहुन्छ भने यो तलको जो सेप छ यसलाई हामी माथि ल्याउन सक्छौँ र माथिकोलाई तल लान सक्छौँ। त्यसको लागि अप्सन एउटा के छ भने जस्तो कि हामी यहाँ प्रिन्टमा मैले तपाईँलाई पछाडिको भिडियोमा पनि बताइसकेको छु, जस्तो कि हामीले कुनै पनि पिक्चर या सेप्स हाल्दाखेरि एउटा फर्मेट भन्ने अप्सन आउँछ जहाँ हामी यसलाई म्यानेज गर्न सक्छौँ र त्यसैमा एरेन्ज भन्ने अप्सन यहाँ पेज लेआउटमा पनि दिएको हुन्छ। र यहाँबाट हामी यसलाई जस्तो कि यो पिक्चर यहाँ यदि छैन त्यो कन्डिसनमा तपाईँले देख्न सक्नुहुनेछ यसको यो भागहरू यहाँ सिलेक्ट भएको छैन। यदि पिक्चरहरू तपाईँले यहाँ इन्सर्ट गर्नुहुन्छ भने यसले यो सबै सिलेक्ट हुनेछ, तपाईँले बुझ्नुभयो होला। र त्यस पछाडि एरेन्जमा सबैभन्दा पहिले दिएको छ bring to front. Bring to front भन्नाले जस्तो कि पिक्चरको माथि तपाईँले यो पछाडिको सेप्सलाई माथि ल्याउन चाहनुहुन्छ भने त्यो कन्डिसनमा तपाईँले जसलाई माथि ल्याउन चाहनुहुन्छ त्यसलाई सिलेक्ट गर्नुहोस् र यहाँ गएर ब्रिङ टु फ्रन्टमा गएर क्लिक गर्नुहोस् र यसले के गर्नेछ भने पिक्चरको माथि ल्याउनेछ यसले है त। त्यसै गरी सेन्ड ब्याक भनेको छ, यसले पछाडि लानको लागि यसले मद्दत गर्छ। र त्यसै गरी सेलेक्ट पेन दिएको छ, यहाँ क्लिक गर्नुहुन्छ भने दुईवटा अप्सन हामीले सेप्स ल्याएको थियो, एउटा पिक्चर र एउटा सेप्स छ। यो दुइटैलाई यदि तपाईँ यहाँबाट म्यानेज गर्न चाहनुहुन्छ, सिलेक्ट गर्न चाहनुहुन्छ भने यहाँबाट सजिलोसँग म्यानेज र सिलेक्ट गर्न सक्नुहुनेछ। र त्यस पछाडि अर्को अप्सन दिएको छ यहाँ, जस्तो कि यहाँ क्लिक गर्नुहोस्, यसलाई हटाउन चाहनुहुन्छ भने यहाँबाट हटाउन सक्छौँ र ल्याउन सक्छौँ है त।
त्यसै गरी नेक्स्टमा दिएको छ अलाइन। अलाइन भन्नाले जस्तो कि दुईटालाई म्यानेज गर्नको लागि हो। जस्तो कि हामी सिफ्ट दबाएर दुईटालाई हामी सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि अलाइनमा जानुहोस् र लेफ्ट राइट कता कता यसलाई मिलाउन चाहनुहुन्छ सेपसँग, त्यो चाहिँ हामी यहाँबाट गर्न सक्छौँ है त। त्यसै गरी नेक्स्टमा दिएको छ ग्रुप। यदि दुईवटा पिक्चरलाई या सेप्सलाई एक गराउन चाहनुहुन्छ भने त्यो कन्डिसनमा हामी ग्रुपको युज गर्न सक्छौँ। ग्रुप गरिदिउँ भने अब तपाईँले देख्न सक्नुहुन्छ दुईवटा एउटै भइसकेको छ र यसलाई हामी जहाँ कहीँ पनि मुभ गर्न सक्छौँ सहिलेसँग। यदि यसलाई अलग अलग गर्नु छ भने फेरि ग्रुपमा जानुहोस् र यहाँ अनग्रुप गर्नुहोस्, यो दुईवटा अनग्रुप हुनेछ है त। त्यसै गरी हामी लास्टमा दिएको छ यहाँनिर रोटेट भन्ने अप्सन दिएको छ। यसको मतलब के हो भने जस्तो कि हामी कुनै पनि पिक्चरलाई चारैतिर फ्लिप गर्न चाहन्छौँ भने त्यो कन्डिसनमा हामी यसको यो रोटेटको युज गर्न सक्छौँ। जस्तो कि 90 डिग्रीमा यसलाई लानु छ या रोटेट लेफ्टमा 90 डिग्रीमा गर्नु चाहनुहुन्छ भने लेफ्ट 90 डिग्री भइसकेको छ र फ्लिप गर्न चाहनुहुन्छ भर्टिकलमा त भर्टिकलमा यसलाई लान सक्नुहुनेछ र फ्लिप हरिजेन्टल गर्न चाहनुहुन्छ भने यहाँ गर्न सक्नुहुनेछ। र फ्रेन्ड्स अरू यहाँ मोर दिएको छ, यदि आफ्नो मर्जीमा तपाईँ यसलाई रोटेट गर्न चाहनुहुन्छ भने यहाँ यो हिसाबले तपाईँ यहाँनिर प्रोपर्टीमा गएर यसलाई यहाँ सजिलैसँग मुभ गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, उम्मिद छ तपाईँलाई यो भिडियो मन पर्यो होला र नेक्स्ट भिडियोमा तपाईँलाई फर्मुला मेनुदेखि बताउने छु। र आजको यो भिडियो यति नै। र फ्रेन्ड्स एउटा कुरो के भन्न चाहन्छु भने यदि तपाईँ मेरो च्यानल हेर्नुहुन्छ, मेरो च्यानल तपाईँले अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला ताकि तपाईँलाई न्यू भिडियोको अपडेट मिलिरहोस्। नेक्स्ट भिडियोमा म फेरि नेक्स्ट 9th tutorial लिएर आउनेछु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते, टेक केयर।